नमस्कार साथीहरू, आज जेठ 2 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता बन्दका दिनहरूलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईहरुलाई सेयर गर्ने उद्देश्यका साथ नेपालको शेयर बजारमा अहिले हटकेक सेक्टरको रूपमा देखा पर्दै आइराखेको हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न हाइड्रो पावर कम्पनीहरूले आर्थिक वर्ष 81-82 को तेस्रो त्रैमासिक रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा हाइड्रो पावर सेक्टरको वित्तीय अवस्थालाई केलाउँदाखेरि कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो भन्ने सन्दर्भमा आजको भिडियोमा हामीले हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय सूचाङ्क केलाएर टप 5 हाइड्रो पावर कम्पनीहरूको बारेमा तपाईलाई जानकारी गराउनेछौँ भने हाइड्रो पावर सेक्टरलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र यो सेक्टर अन्तर्गत एउटा अब्बल वित्तीय रूपमा एकदम सबल सास ऊर्जा कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्ने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको यो शुक्रबारीय दिन आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका 89वटा कम्पनीहरूले अहिले थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। यी 89वटा कम्पनीमध्ये वित्तीय सूचाङ्कमा सबभन्दा अब्बल र सबल कम्पनीहरू टप 5 हाइड्रो पावर कम्पनीहरू कुन कुन परे भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। सुरुमा हामीले प्राइसको बारेमा सबभन्दा महँगो अहिले Kutheli Bukhari small hydro power company limited, जसको 1905 यसको चाहिँ प्राइस रहेछ। त्यसै गरी दोस्रोमा चाहिँ बाराही हाइड्रो पावर पब्लिक लिमिटेड रहेछ, जसको 1047 भन्दा माथि प्राइस छ। सिक्लेस 975, भगवती 938 र सुपर मादी हाइड्रो पावर 917। यसरी प्राइसमा सबभन्दा महँगा प्राइस भएका हाइड्रोहरू यी देखियो भने सबभन्दा सस्तो चाहिँ अप्पर देखियो, 200 भन्दा पनि तल। त्यस्तै गरी यो Himal Dolakha hydro power company limited दोस्रो सबभन्दा सस्तो मूल्य भएको हाइड्रो पावरमा परेको रहेछ भने एकेजिसिएल, एलइसी, त्यस्तै गरी अर्को चाहिँ यो बेलेफी हाइड्रो पावर कम्पनी लिमिटेड सबभन्दा सस्ता हाइड्रो पावर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। यो पेड अप क्यापिटलबाट कुन हाइड्रो एकदम हाई क्यापमा छन् र कुन हाइड्रो एकदम लो क्यापमा छन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। सबभन्दा हाई क्यापको हाइड्रोमा 21 अरब 18 करोड चुक्ता पुँजी भएको अप्पर तामाकोशी रहेछ। त्यसै गरी चिलेमे रहेछ 8 अरब 78 करोड 23 लाख 96 हजारभन्दा बढी। त्यसै गरी रसुवागढीको 6 अरब 84 करोड 21 लाखभन्दा बढी छ। अपिको 6 अरब 7 करोड 59 लाख 27 हजारभन्दा माथि छ भने मध्य भोटेकोशीको 6 अरब चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा हाई क्याप र बढी चुक्ता पुँजी भएका कम्पनीहरू टप 5मा यी परे भने चुक्ता पुँजी एकदमै कम भएकोमा कुथेली बुखरी जसको मूल्य पनि हाई छ, लो क्यापका कम्पनीहरूको बढी मूल्य हुने जुन ट्रेन्ड नेपालको सेयर बजारमा देखिएको छ। जम्मा यसको कति छ त भन्दाखेरि 13 करोड 40 लाख 54 हजार मात्र यसको चुक्ता पुँजी छ भने एसपिएल भनेको शुभम पावरको 20 करोड छ। त्यसै गरी यो अपर सिंह हाइड्रो पावरको 22 करोड छ। त्यसै गरी यो बाराही हाइड्रोको 25 करोड छ र दिव्येश्वरीको 26 करोड 40 लाख जम्मा पेड अप क्यापिटल रहेछ। लो क्यापका hydro power, small hydro power कम्पनीहरू यी परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा सबभन्दा अब्बल चाहिँ बुटवल पावर कम्पनी लिमिटेड देखियो, जसले चाहिँ 3 अरब 66 करोड 82 लाख 70 हजार चाहिँ रिजर्भ सञ्चित गरेर आफूलाई एकदम अब्बल कम्पनीको रूपमा, बलियो कम्पनीको रूपमा उभ्याउन सफल भएको रहेछ भने सास ऊर्जा जुन कम्पनीको आज हामी टेक्निकल पनि गर्दैछौँ, जुन कम्पनीको 3 अरब 10 करोड 65 लाख 80 हजारभन्दा बढी रिजर्भ छ, रिजर्भमा दोस्रोमा यो परेको रहेछ भने सानिमा my hydro तेस्रो रहेछ, 2 अरब 72 करोड 32 लाख 53 हजार। त्यसै गरी चेलेमे हाइड्रो चाहिँ 2 अरब 51 करोड 27 लाख 65 हजार र एनजिपिएल 2 अरब 14 करोड 80 लाख 73 हजार। यसरी टप 5 रिजर्भमा सबभन्दा उत्कृष्ट बिपिसिएल, सास, सानिमा, सिएसएल र एनजिपिएल देखियो भने रिजर्भ नेगेटिभ हुनेमा अप्पर छ, त्यसै गरी यो मोदी इनर्जी छ, एमएचएनएल छ, बिएचएल छ, यी कम्पनीहरू रिजर्भ नेगेटिभ छन्, जुन कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ भन्ने कुरा राख्न चाह्यो भने अब gross income from power sale, power sale गरेर सबभन्दा बढी इन्कम गर्न फेरि अप्पर तामाकोशी सफल भएको रहेछ। यसको मेगावाट पनि बढी छ, त्यही भएर इन्कम पनि बढी नै हुने भयो। यसले चाहिँ 4 अरब 27 करोड 8 लाख 27 हजार भन्दा बढी बिजुली बेचेर आम्दानी गरेको रहेछ भने सास दोस्रोमा रहेछ, 2 अरब 14 करोड 35 लाख 20 हजार भन्दा बढी छ। तमोर चाहिँ 1 अरब 38 करोड 3 लाख 40 हजार भन्दा बढी छ। ग्रिन भेन्चरको 1 अरब 28 करोड 64 लाख 93 हजार भन्दा बढी यसले पावर सेल गरेर आम्दानी गरेको रहेछ भने अपी पाँचौँमा पर्दो रहेछ, 1 अरब 19 करोड 70 लाख 98 हजार भन्दा बढी पैसाको यसले बिजुली बेचेको रहेछ। यसरी बिजुली सबभन्दा बढी बेच्नेमा, पावर सेल गर्नेमा अप्पर तामाकोसी 1 नम्बरमा पर्यो, सास दोस्रो, तमोर तेस्रो, यी कम्पनीहरू पऱ्यो भने अब बिजुली नबेचेको यो मध्य भोटेकोसी टिबिसीएलले बन्दै गरेका होलान्। त्यस्तै गरी सबभन्दा कम पावर सेल गरेर आम्दानी गर्ने कम्पनी यो मिचमया हाइड्रो पावर, जसको चाहिँ 29,71,000 मात्रै यसले बिजुली बेचेको रहेछ। पिपिसिएल, एसपिएल लगायतका कम्पनीहरूको पावर सेलबाट सबभन्दा कम आम्दानी भएको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्न सफल सास ऊर्जा कम्पनी लिमिटेड देखियो, जुन कम्पनीले कति नेट प्रफिट गर्यो भन्दाखेरि यसले चाहिँ 8 करोड 34, यसले 83 करोड 41 लाख 87 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। त्यस्तै गरी चिलिमेको चाहिँ कति रहेछ भन्दा 50 करोड 78 लाख 96 हजार भन्दा बढी नेट प्रफिट रहेछ। माउन्टेन इनर्जी नेपालको 65 के अरे 46 करोड 50 लाख 64 हजार भन्दा बढी छ। ग्रिन भेन्चरको 37 करोड 35 लाख 18 हजार भन्दा बढी छ भने अपीको 35 करोड 34 लाख 97 हजार भन्दा बढी नाफा छ। नाफामा टप वानमा सास ऊर्जा पर्न सफल भएको रहेछ। चिलिमे, माउन्टेन, ग्रिन भेन्चर र अपी यिनीहरू चाहिँ टप नेट प्रफिट गर्नेमा पऱ्यो भने नेट प्रफिट नेगेटिभ भएका कम्पनी अप्पर, एमएचएनएल, बिएचएल, एसजिएसएल, एमसिएचएल लगायतका कम्पनीहरूको नेट प्रफिट एकदमै नेगेटिभ छ। यी कम्पनीहरू कमजोर छन्, नाफा गर्नै सकेका छैनन् भन्ने कुरा देखिन्छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर अर्निङ पर सेयर हो। अर्निङ पर सेयर 20 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामी थ्योरीमा पढ्छौँ। सास ऊर्जा सबभन्दा बढी इपिएस आर्जन गर्न सफल भएको रहेछ, 29.41 यसको इपिएस रहेछ। माउन्टेन एनर्जी नेपालको 23.81, एनएसडिएलको 17.11, रुरुको 16.49 र एमएसएचएल भनेको यो मिड सोलुको चाहिँ 15.52 रहेछ। यसरी टप 5 इपिएस भएका 20 भन्दा माथि भएका जम्मा दुईवटा कम्पनी परेका रहेछन्, सास र माउन्टेन एनर्जी भने। अब इपिएस नेगेटिभ हुनेमा एमसिएचएल, एमएचएनएल, केकेएसएल, अप्पर, एएचएल लगायतका कम्पनीहरूको इपिएस नेगेटिभ छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर पी रेसियोको आधारमा कुन हाइड्रो ओभर भ्यालुडमा छ र कुन हाइड्रो अन्डर भ्यालुमा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पी रेसियोबाट अब अपरको नेगेटिभ छ, हिमाल दोलखाको नेगेटिभ छ, एकेजिएसएल को 91.72 यसको पी छ, त्यसै गरी एलइसीको यो नेगेटिभ छ। पीबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी भएको फेरि यो बुद्धभूमि नेपाल जसको 2597 पी छ, त्यस्तै गरी यो रिभर्स फलको 1833 पी छ, एमकेएचएलको 873 छ। एकदमै हाई पी भएका कम्पनी रिडी भयो, बिएचएल एकदमै ओभर भ्यालुडमा छन् बजारमा भन्ने कुरा देखिन्छ भने यता चाहिँ तपाईँको अन्डर भ्यालुमा भएका कम्पनीहरूको अवस्था तपाईँ कहाँबाट देख्न सक्नुहुन्छ भने सबभन्दा कम पी भएको सास ऊर्जा रहेछ, जम्मा 17.46, 20 बिलो छ। माउन्टेन इनर्जी लगभग रियल भ्यालुमा छ। एएचपिसी लगायतका कम्पनीहरूको पी के रहेछ भन्दा अन्डर भ्यालुमा रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहे। यसरी पीईबाट हेर्दा सबभन्दा अन्डर भ्यालुमा सास ऊर्जा रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीमा माउन्टेन एनर्जी नेपाल 16.33, 15 भन्दा माथि भएको ज्यादै राम्रो भनेर हामीले पढ्छौँ। सास 16.15, यी दुवैको 15 भन्दा माथि रहेछ भने एनएसडिएलको पनि 14.16 रहेछ। त्यस्तै गरी मिड सोलुको 13.6 छ, ग्रिन भेन्चरको 12.94 रहेछ। आरओईमा टप 5 आरओई भएका कम्पनीहरू यी पऱ्यो भने अब आरओई नेगेटिभ भएका एमसिएचएल, एमएचएनएल, अप्पर, केकेसिएल, युएसएचएल लगायतका कम्पनीहरूको आरओई पुरै नेगेटिभ छ। नेगेटिभ आरओई भएको एकदम खतम भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब बुक भ्यालुबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट बुक भ्यालु भएको बुटोल पावर कम्पनी लिमिटेड देखियो, जसको 207.6 यसको बुक भ्यालु रहेछ। सासको 182.18 रहेछ, सानिमा माईको 172.85 रहेछ, एनजिपिएलको 158.02 रहेछ, मन्डुको 146.1 रहेछ। टप 5 बुक भ्यालु भएका हाइड्रोहरू यिनीहरू पऱ्यो भने टप लुजर बुक भ्यालु भएको जस्तै दिव्येश्वरी जम्मा 4.53, एमसिएचएल, एमएचएनएल, अप्पर, जोशी लगायतका कम्पनीहरूको बुक भ्यालु 50 भन्दा पनि तल, एकदमै नाजुक अवस्थामा बुक भ्यालु भएका कम्पनी देखिए भने अब हामीले यो वित्तीय सूचाङ्कहरू केलाइसकेपछि टप 5 हाइड्रोहरूमा एक नम्बरमा मैले सास ऊर्जा राख्न चाहेँ, दोस्रोमा माउन्टेन एनर्जी नेपाल राख्न चाहेँ, तेस्रोमा चाहिँ तपाईँको यो सानीमा my हाइड्रो पावर, चौथोमा बुटवल पावर कम्पनी लिमिटेड र पाँचौँमा चाहिँ एनजिपिएल पनि राम्रै देखियो, केही इन्डिकेटरमा आफूलाई अब्बल देखाउन सफल भएको छ। त्यस्तै गरी चेलेमे हाइड्रो पनि राम्रै देखिन्छ, तर अहिले अलिक कमजोर भएको अवस्था देखियो भन्ने कुरा राख्न चाह्यो भने सबभन्दा कमजोर त तपाईँले देखिहाल्नुभयो। अब यी सबभन्दा कमजोर भएका कम्पनीहरू यी कम्पनीहरू परे, जसको बुक भ्यालु पनि खतम छ, आरओई पनि खतम छ, प्राइस बुक भ्यालुबाट एकदम ओभर भ्यालु छ, पी रेसियोबाट एकदम ओभर भ्यालु छ र प्राइस पनि कम छ भन्ने कुरा यो मेरो लगानीको डेटा एनालाइटिक्सको यो स्टक स्क्रिनिङ टुलबाट तपाईँहरूलाई हाइड्रो पावरको वित्तीय अवस्था केलाइसकेपछि तपाईँले नि यसरी नै हाइड्रो अथवा कुनै सेक्टरको यो वित्तीय सूचाङ्क केलाउन खोज्दै हुनुहुन्छ भने यो मेरो लगानीको यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ। तर उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हाइड्रो पावर सेक्टरलाई प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा अहिले हाइड्रो पावर सेक्टर यो जुन एउटा रेसिस्टेन्ट जोन थियो 3610 देखि 3655 यतैदेखिको एउटा रेसिस्टेन्ट जोन छ। यहाँ पनि यहीँ ठोकेर तल आएर अनि यहाँ ब्रेकआउट गरेर अनि रिटेस्ट गरेर माथि गएको थियो। त्यहीँ आएर एउटा सपोर्ट लिन पनि खोजेको थियो, सकेन, भत्कायो अनि तल आएर माथि जाँदा त्यही लेभलमा ठोकियो। अहिले पनि त्यहीँ ठोकिएर लगातार 4 दिनसम्म हाइड्रो पावर सेक्टरमा करेक्सन आएको छ। यस्तो प्रकारको एउटा च्यानल फर्मेसन गरेको थियो। यो च्यानलको जुन लोवर लाइन छ रेसिस्ट सपोर्टको लाइन, त्यसलाई पनि ब्रेकडाउन गर्दै अब हाइड्रो एउटा स्ट्रङ सपोर्टतिर 3370 देखि 3410 को लेभलमा आउन खोज्दै गरेको अवस्था देखिन्छ। यो लेभलबाट तल नजाला, किन भन्दा हाइड्रोमा एकदमै चार्मिङ छ। यहाँ पनि यहीँबाट उठेको थियो, यतातिर पनि रेसिस्टेन्ट थियो, सपोर्ट थियो। यो जोन एकदमै स्ट्रङ के छ त भन्दा हाइड्रो पावरको लागि सपोर्टको जोन छ। अब म्याक्सिमम घटाइ भयो भने 3410 सम्म आउन सक्छ। 3454.42 मा क्लोजिङ दिएको रहेछ। एउटा चाहिँ 0.236 को यो सपोर्टलाई पनि ब्रेकडाउन गर्यो, यो ट्रेन लाइनको रेसिस्टेन्ट के अरे सपोर्ट लाइनलाई पनि ब्रेकडाउन गर्यो। अब आयो भने यहीँसम्म आउने हो र यहाँबाट फेरि आउने हप्ता हाइड्रोले फेरि एउटा लय समात्न सक्ने सम्भावना छ र यहाँबाट फर्केर माथि जाँदाखेरि यो नै के हुन्छ भन्दा स्ट्रङ रेसिस्टेन्ट हुन्छ। यो 3610 देखि 3655 अनि यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई, यसपालिको स्विङको हाई, नेप्से इन्डेक्स 2000 देखि 3048 सम्म पुग्दाखेरिको हाई, त्यसभन्दा अगाडिको यो 3200 बुलको हाई पनि हाइड्रोको यो 3890 देखि 3940 को हाई हो, जुन हाईमा यसपालि पनि पुगेर यो हाईलाई तोड्न नसकी खसेको थियो। अब यसपालि जाँदाखेरि अबको स्विङमा जाँदाखेरि यसलाई तोड्दै हाइड्रो सेक्टर कम्तीमा पनि 1.618 सम्म पुगेर एउटा नयाँ हाई रच्न सफल हुनेछ भन्ने हामीलाई लागिराखेको छ। किनभने हाइड्रोमा एकदमै चार्मिङ छ, लगानीकर्ता हाइड्रो प्रेमी भइराखेका छन्, जसले गर्दाखेरि यो प्रफिट बुकले गर्दाखेरि अहिले बजार घटेको, फेरि प्रफिट बुक गरेर एउटा लेभलमा आइसकेपछि हाइड्रोका सेयरहरू सस्ता भइसकेपछि फेरि उठ्नेछ। हाइड्रो पावर अधिकांश हाइड्रो पावर कम्पनीहरूले यसपालिको यो क्वार्टरली रिपोर्टमा राम्रो वित्तीय सूचाङ्कहरू प्रस्तुत गरेका छन्। ब्याजदर घटाइ र अहिले हिउँदमा पनि राम्रो बर्सात भएको हुनाले खोला नालीमा पानी नसुकेको हुनाले बिजुली पावर पनि नघटेको र बिजुलीको पावर बेचेर आम्दानी राम्रो गरेको हुनाले हाइड्रो सेक्टरको आगामी दिन अझै उज्जवल हुन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट हाइड्रोको बारेमा जानकारी गराइसकेपछि अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई तोडेर तल गयो। अब सपोर्ट भनेको यतातिर जहाँ हामीले क्यान्डलस्टिकको सपोर्ट जोन बनाएका छौँ 3379तिर यसले सपोर्ट देखाइराखेको छ पिभोटले भने। यता सुपर ट्रेन्डबाट हेर्दाखेरि यो क्यान्डलमा सेल सिग्नल दियो, यो क्यान्डलले सेल दियो, यता बाई दिएको थियो, यहाँ सेल दियो। अब यसले बाई अलि पछाडि देला। यता इचिमोकु क्लाउडबाट हाइड्रो सेक्टर चाहिँ बेरिसमा गएको जस्तो देखिन्छ, किन भन्दा यो सबै लाइनहरू तोडेर तल गइसकेको छ। अब यता 20 डेजबाट भोल्युमबाट हेर्दाखेरि भोल्युम ड्राई ड्राई हुन गइराखेको छ, भोल्युम घटिराखेको छ। बाईमा यस्तो आक्रामक भोल्युम थियो, अहिले सेलको भोल्युम छ, तर एकदमै कम कम भोल्युम पर्दै गइराखेको अवस्था यो हाइड्रो सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ। अब चुकुलको सपोर्ट यसले यतै देखाइराखेको छ। पहिलो सपोर्ट चाहिँ यसले 3554तिर, 3557तिर, त्यसलाई तोडेर तल गएको हुनाले अब यसले 3397तिर देखाइराखेको छ भने रेसिस्टेन्ट हामीले जुन जोन बनाएका छौँ त्यतैतिर देखाइराखेको छ भन्ने कुरा हाइड्रोको बारेमा जानकारी गराइसकेपछि यो हाइलोबाट हेर्दाखेरि हायर हाई बनाएर हायर लो अब यो लोवर लो बनाउने हो कि जस्तो अवस्था देखिन्छ। अब तल गयो भने लोवर लो बन्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा राखिसकेपछि यो एक हप्तामा सबभन्दा बढी हाइड्रो पावर कम्पनी मध्ये कुन बढी एकुमुलेसन भयो कुन ब्रोकरबाट र कुन बढी डिस्ट्रिब्युसन भयो कुन ब्रोकरबाट भन्ने सन्दर्भमा यो एक हप्तामा सानीमा my hydro 45 number ब्रोकरले 2,71,000 by गरेको रहेछ। एनजिपल 44ले 4,20,000 किता, युएमएचएल 62ले 2,54,000, राधी चाहिँ 1,60,050ले, टिपिसी 16ले 1,65,000, एनजिपिएल 14ले 2,48,000, रिडी 62ले 3,06,000, युपिसिएल 81ले 1,88,000, सिक्लेस 65ले 65.76 के, एएचपिसी 58ले 2.32 लाख। यसरी सबभन्दा बढी यो हप्तामा एनजिपिएल दुईटा ब्रोकरले मजाले उठाएको देखियो भन्ने कुरा राख्न चाह्यो भने सेलिङमा कुन पर्यो डिस्ट्रिब्युसनमा भने बुटोल पावर कम्पनी जसको 5,19,000 किता चाहिँ 42ले सेल गरिदिएको रहेछ। सानीमा 28ले 2,15,000, एनजिपिएल 50ले 2,79,000, राधी 62ले 1,09,000, राधी 17ले 95 लाख यो राधी 14ले, राधी 61ले, हिमाल दोलखा 16ले, सानीमा यो 19ले, युपिसिएल 49ले। यसरी सबभन्दा बढी डिस्ट्रिब्युसन चाहिँ राधी भएको देखियो भने बिपिसिएल पनि बढी डिस्ट्रिब्युसन भएको अवस्था यो एकुमुलेसन र डिस्ट्रिब्युसन यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराए। तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। 20% चुकुलका हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुनेछ भन्ने कुरा राखिसकेपछि अब फन्डामेन्टल रूपमा सबभन्दा उत्कृष्ट कम्पनी देखियो सास ऊर्जा। अगाडि हामीले बताइसक्यौँ सास ऊर्जालाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यस्तो प्रकारको एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको थियो, जुन प्याटर्नलाई यसले ब्रेक आउट गरेर माथितिर गयो। त्यस पछाडि यसको दुई दिन घटाइ भयो, फेरि एक दिन बढाइ भयो, फेरि घटाइ भएर हिजोको दिनमा यसको 1.17 अङ्कले बढेर यस्तो प्रकारको ह्याम्बर प्रकृतिको क्यान्डलले फर्मेसन गरेको छ। अब यो 0.382बाट सपोर्ट लिएर उठ्छ कि भन्ने आशा गर्न सकिन्छ। यदि यो 0.382 र यो रेसिस्टेन्ट लाइनलाई पनि तोडेर तलतिर झऱ्यो भने एउटा ट्रेन्ड लाइन छ, सपोर्टको ट्रेन्ड लाइन यताबाट गएको यो एरियाको यो लाइनमा सपोर्ट लिन सक्छ। यसलाई पनि तोड्यो भने फेरि यसको यात्रा 470 देखि 485 को हुनसक्छ। तर फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ भएको हुनाले यो कम्पनी अब यहाँभन्दा तल नजाला कि आगामी दिनमा यसले राम्रै बोनस दिन सक्ने सम्भावना पनि देखिन्छ यसको इपिएस सिपिएस हेर्दाखेरि, रिजर्भ हेर्दाखेरि। त्यसकारण यो लङ टर्मको लागि, मिड टर्मको लागि ज्यादै उपयुक्त हाइड्रो पावर कम्पनी हुनसक्छ भन्ने हामीलाई लाग्दछ। अब यहाँबाट फर्क्यो भने यसको रेसिस्टेन्ट जोन भनेको 555 देखि 570मा छ। किन छ भन्दाखेरि यतातिर त्यहीँबाट खसेको देखिन्छ रेसिस्टेन्ट र अनि त्यस पछाडिको रेसिस्टेन्ट भनेको 650 देखि 670, यसभन्दा अगाडिको हाईको रेसिस्टेन्ट छ। यस्तो अवस्था यो सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। अब स्ट्रङ सपोर्ट यो भयो 470 देखि 485। अब पहिलो सपोर्ट 0.382 510तिरको सपोर्ट छ, 513मा यसले क्लोजिङ दिएको छ। त्यसपछि ट्रेन लाइन छ, यो 500को लेभलमा सपोर्ट छ। त्यहाँबाट तल गयो भने 470 देखि 485 योभन्दा तल जाने सम्भावना अहिलेलाई देखिन्न जस्तो हामीलाई लाग्दछ। तर यहीबाट फर्कने जमर्को गरेको अवस्था यो प्राइस सेक्सनबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भने अब भोल्युमबाट विश्लेषण गर्दा भोल्युम चाहिँ यतातिर बाईमा एकदमै राम्रो भोल्युम थियो, अहिले सेलको भोल्युम पनि छैन, बाईको पनि आक्रामक छैन, भोल्युमले साथ छोडेको अवस्था देखिन्छ। अपरेटरहरू यो कम्पनीमा अलि लागिसकेको अवस्था देखिँदैन भन्ने कुरा राख्न चाहे। यता चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले कतातिर 495तिर सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट चाहिँ 545 देखाइराखेको छ। त्यस्तो अवस्था यो कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले हाइड्रो सेक्टरलाई फन्डामेन्टल रूपमा र टेक्निकल रूपमा विश्लेषण गर्दाखेरिको अवस्था र हाइड्रोमा टप 5 हाइड्रोहरू कुन कुन परे भन्ने बारेमा तपाईँलाई जानकारी गरायौँ र टप 5मा एक नम्बर अब्बल कम्पनी सास ऊर्जालाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था पनि जानकारी गराउने जमर्को गरेका थियौँ। यो भिडियो हेरेर तपाईँलाई हाइड्रो पावरसँग सम्बन्धित ज्ञान आर्जन भयो, हाइड्रोमा कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनीबाट एकुमुलेसन र डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा पक्कै पनि जानकारी भयो। जानकारी भइसकेपछि हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि, यस्ता भिडियोहरू तपाईँहरू समक्ष पस्कनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। यस्ता प्रकारका भिडियोहरू अपलोड गरेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि भिडियो समय र फुर्सद मिलाएर हेर्न पाउनुहुनेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालमा जोडिएर शेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यताबाट आउनुहोस्, यी लिङ्कहरूबाट हामीलाई फलो गर्नुहोस्। अनि हामीले यहाँ विभिन्न चार्टहरू पनि, न्युजहरू पनि सेयर गरिराखेका हुन्छौँ सेयर बजारका, यहाँबाट पनि तपाईँलाई केही ज्ञान आर्जन हुन सक्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।